त्यसैले यी सारा समस्यालाई निर्मूल पार्नकै खातिर भगवानले धर्म देशना गर्नुभएको हो, अरू कुनै प्रयोजनको खातिर होइन, अरू कुनै स्वार्थी पूर्ति गर्नको निमित्त होइन। म एउटा कथा यहाँनेरि जोड्न मन लाग्यो यतिखेर, किनकि आफैसँग भएको चिजलाई नबुझ्दा व्यक्ति कसरी तट्पी तट्पी मर्छ, आफू कुन गोत्रका हौं, आफू कुन वंशको हो भन्ने कुरालाई पहिचान नगर्दा कसरी तट्पी तट्पी नराम्ररी मर्नुपर्ने हुन्छ र हारको भागीदार बन्नुपर्ने हुन्छ। यो कथाले स्पष्ट पार्दछ। सुनौ सानो एउटा रोचक छोटो कथा। एकपटक मित्रहरू, वन जङ्गलमा कुखुरा हुन्छ, घरमा पाल्ने कुखुरा पनि हुन्छ, जङ्गली कुखुरा पनि हुन्छ। जङ्गली कुखुराको गुटमा फ्याट्टै आकाशबाट एउटा अन्डा खस्यो। अनि त्यो चिलको अन्डा थिए। उसले आफ्नो अन्डासँगै त्यो एउटा अन्डा पनि सँगै कोरालिरहे। समय विपाक हुने क्रममा क्रमशः क्रमशः चल्लाहरू अन्डाभित्रबाट बाहिर निस्किँदै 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 चल्लाहरू निस्के। अनि त्यो चिलको अन्डाबाट पनि एउटा सानो चल्ला भयो। अनि ती चल्लाहरू क्रमशः दिनानुदिन हुर्किँदै गए र सबै एक अर्कामा एकदमै चाहेर खाने, खेल्ने, रमाउने गर्थे। तिनीहरू गर्दै गर्ने क्रममा एक दिन आकाशमा एउटा तोफान चिल उडेर आयो। अनि ती चल्लाहरू सबैले देखे। अनि त्यो सानो चिलको चल्लाले पनि भने, साथी हो, आकाशमा एउटा भयङ्कर तोफान एउटा चरा उडेर आउँछ त, चिन्छौ को होला त्यो? अनि अरू चल्लाहरूले भन्छ, कुखुराको चल्लाहरूले, हेर साथी, तिनीहरू त चिल हो नि, के गर्नु, तिमी चिल होइनौ, हामी चिल होइनौ, त्यसरी उड्नको निमित्त चिन्ता गरेर के गर्नु साथी भनेर भन्छ। भनको हो। अनि त्यो चिलको चल्ला पनि साथीहरूकै कुरा मानेर सँगसँगै सँगसँगै खेल्न थाल्छ। यसरी त्यहीँ बस्छ उनी। यसको मतलब उसले कहिले पनि उठ्ने कोसिस गरेन, कहिले पनि उठ्ने कोसिस गरेन। तिनीहरूसँगै बसेर अनि अन्ततगत उनी कुखुराको चल्लासँगै कुखुरा नै भएर आफू चिल हुँदा हुँदै पनि कुखुराहरूसँगै बसेर उनी मर्दछ। कथा त यति हो, तर यसले दिएको सन्देश चाहिँ गम्भीर खालको छ। किनकि चिलको वंशमा जन्मेका, चिलको वंशमा जन्मेका, चिलको वंशमा जित्नको लागि हकदार भएका ती चिलको चल्ला कुखुराको कुरा मानेर सुनेर चिल जत्तिकै तोफान उठ्ने, सारा संसारमा जित्ने हुँदा हुँदै त्यो खालको क्वालिटी, त्यो खालको गोत्र, त्यो खालको क्षमता उसँग हुँदा हुँदै सङ्गतको कारणले उनी अन्ततो के भयो, हारको भागीदार भएर मर्यो।
हारको भागीदार भएर मर्यो, कुखुरासँगै मर्यो। संसार जित्ने भएर पनि आफूलाई चिनेन भने मित्रहरू, यस प्रकारले व्यक्ति मर्दछ, तटपी तटपी मर्दछ, हारको भागीदार भएर मर्दछ। त्यसैले तपाईँ हामी पनि संसारलाई जित्ने गुण, त्यसको मतलब सारा संसारका यी दुःख पीडा समस्याबाट हामी पूर्ण रूपमा जित्न सक्ने जिना बुद्धको गुण गोत्रा हुँदा हुँदै, हामीसँग विद्यमान हुँदा हुँदै त्यसलाई उजागर नगर्नाले, त्यसलाई नचिन्नाले, त्यसलाई उपयोग नगर्नाले आज तपाईँ हामी के भयौँ? के भयो? कथा चिलको व्यथा मनुष्यको व्यथा त हाम्रो नि, समस्या हाम्रो, अनि हामी तटपी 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 हारको भागीदार भएर मर्दैछौँ। हो होइन? हामी हारको भागीदार भएर मर्दैछौँ। हाम्रो बाउ मरे, बाजे मरे, पिता मरे, पुर्खा मरे, कति मरे, लाखौँ मरे, लाखौँ मरे। हो होइन? हो होइन? कति मरे, कति मरे, तर कसैले शान्ति प्राप्त गर्न सके, सुख प्राप्त गर्न सके, आनन्द प्राप्त गर्न सके, इन्लाइटनमेन्ट प्राप्त गर्न सके? सके? सकेन, सकेन। हामी त के गर्यौँ, मेरो बाउबाजेको पेसा भनेर शिकार खेल्न गयौँ हामी। बाउबाजेको पेसा भनेर व्यापार बिजनेसतिर चुर्लुम्म डुबेर हामी त्यतै गयौँ। आखिर खोज्नु त सुख खोजेको हो, शान्ति खोजेको हो, पायो? खोज्दा पायो? पायो? पाउँदैन मित्रहरू। शान्ति खोजेर पाउँदैन, सुख खोजेर पाउँदैन, आनन्द खोजेर पाउँदैन। उदाहरणार्थ म अहिले भगवान स्वयम्भूमा बसिराखेको छु। म स्वयम्भू भगवान पाउ खोजेर म ट्याक्सी चढेर, गाडी चढेर दौडधुप भइराखेको छु, खोजिराखेको छु। जति खोज्यो म उति टाढा हुनेछ, जति खोज्यो स्वयम्भूबाट म उति टाढा हुनेछ। खोजेन भने म त्यहीँ हुन्छु, त्यहीँ थिएँ। त्यसैले सुख, शान्ति, आनन्द हामीसँगै छ मित्र, हामीसँगै। उजागर मात्रै गर्नुपर्दछ, त्यसको पर्दा मात्रै हटाइदिनु पर्नेछ। त्यो हो दुःखको मूल कारक तत्त्व। त्यस पछाडि दुःखबाट सजिलै तपाईँ हामी जित्नुहुनेछ, सारा दुःखबाट जित्नुहुनेछ। यदि सारा दुःखबाट तपाईँ हामी फेरि पनि आजित भएर बस्ने हो भने चिलको बच्चा कुखुरासँगै हारको भागीदार भएर मरे जस्तै हामी पनि त्यसरी नै मर्नेछौँ। यो कुरालाई हामीले ख्याल गरौँ मित्रहरू। हामीसँग विद्यमान रहेका ती ज्ञान, ती शान्ति शीघ्र तपाईँ हामीले उजागर गरौँ,